पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानी। अब समाचार विस्तारमा। आज देशभरका 77वटै जिल्लामा सङ्घीय सांसदको मतदान हुँदैछ। देशका तराई मधेसका केही जिल्लामा छिटफुट झडपको अवस्था सिर्जना भएको छ। मधेस प्रदेशका 8वटै जिल्लाका सबै मतदान केन्द्रहरूमा कडा सुरक्षा सतर्कता अपनाइएको छ। विगतको चुनावमा यही मधेस प्रदेशको रौतहट जिल्लाबाट भोटको बाकस नै चोरेर मानिसहरू भागेका थिए। नेपाल भारत सीमालाई पूर्ण रूपमा सिल गरिएको छ। विगतमा भारतीय आपराधिक गिरोहहरू नेपालभित्र छिरेर धार्मिक सद्भाव, सामाजिक सद्भाव बिथोल्न खोजेको हुँदा यसपटक 72 घण्टा अगाडिबाट सीमालाई पूर्ण रूपमा सिल गरिएको छ। यसैगरी पश्चिम मधेसको पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु र बाँके जिल्लामा उच्च सतर्कता अपनाइएको छ। यी चारवटा जिल्लाहरू अत्यन्त संवेदनशील रूपमा मान्ने गर्दछन्। यी जिल्लामा भारतीय सांसदले समेत नेपाली उम्मेद्वारलाई भोट माग्ने गरेको सबैले जानकारी नै छ। यसैगरी विभिन्न ठाउँमा समय समयमा धार्मिक द्वन्द्व भइरहने हुँदा यी जिल्लाहरू अत्यन्त संवेदनशील रूपमा मानिएका छन्। हिजो रातिसम्म विभिन्न उम्मेद्वारले हातपात र कुटपिट गर्ने प्रयास गरिए पनि अहिले मतदान स्थल वरिपरि शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। यसैगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष विष्णु पौडेलले बुटोलको मतदान केन्द्रबाट भोट हालेका छन् भने सीके राउतले जनमत पार्टीको उपाध्यक्ष जो हुनुहुन्छ उहाँले आफ्नो मतदान केन्द्रबाटै भोट हालेका छन्। यसैगरी जनमत पार्टीका वरिष्ठ उपाध्यक्ष नरेन्द्र चौधरीले कपिलवस्तुको निर्वाचन क्षेत्र नम्बर 1 को आफ्नो मतदान केन्द्रबाट भोट हालेका छन्। समग्रमा भन्नुपर्दा सबैले आफ्नो मतदान केन्द्रबाट मत हालिरहेका छन्। हिजो रातिसम्म तराई मधेसमा रक्सी, मासु, पैसा, कपडा, पाउजू बाँडेका नेताहरू अहिले भने चुपचाप भएर बसेका छन्। माओवादी अध्यक्ष प्रचण्ड लडेको रुकुम पूर्वमा अत्यन्त सौहार्दपूर्ण वातावरणमा निर्वाचन भइरहेको छ। यसैगरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र नम्बर 5मा पनि शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको छ। काङ्ग्रेस सभापति गगन थापा लडेको सर्लाही क्षेत्र नम्बर 4मा छिटफुट रूपमा बिहान सामान्य कार्यकर्ताहरू बीच विवाद भएको देखिन्छ। यसैगरी रूपन्देहीको क्षेत्र नम्बर 4बाट जसपा नेपालका वरिष्ठ नेता सर्वेनाथ शुक्लले मतदान गर्नुभएको छ। रूपन्देहीका 5वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी संवेदनशील यो क्षेत्र मानिन्छ। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1बाट पूर्व मन्त्री हृदय त्रिपाठीज्यूले मतदान गर्नुभएको छ। बाँके 2बाट पूर्व मन्त्री मोहम्मद इस्तियाक राईले मतदान गर्नुभएको छ भने 3वटा निर्वाचन क्षेत्र रहेको बाँके जिल्लाको क्षेत्र नम्बर 2 अत्यन्त संवेदनशील क्षेत्र मानिन्छ। कपिलवस्तु जिल्लाको 3वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी संवेदनशील क्षेत्र मानिएको क्षेत्र नम्बर 3मा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरामा शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा मतदान भइरहेको छ। यसैगरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गौरबाट मतदान गर्नुभएको छ। उहाँको निर्वाचन क्षेत्र नम्बर 1मा रौतहटमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता मातृका यादवले धनुषा 1को मतदान केन्द्रबाट मतदान गरेका छन्। यसैगरी रौतहट 2को निर्वाचन क्षेत्रमा नेकपाका उम्मेद्वार किरण शाहमाथि हातपात भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले पनि मतदान गर्नुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खा जिल्लाको पालुङटार मतदान केन्द्रमा मतदान गर्नुभएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले मौलापुर नगरपालिका 5 नम्बर वडाबाट मतदान गर्नुभएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले बौद्धको मतदान केन्द्रबाट मतदान गरेका छन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बनीले आज्ञा दिनुहोस्। नमस्ते।
पश्चिम मधेस न्युज।